वैशाख महिनाका दुई विनाशकारी भूकम्पले ललितपुरको पाटन क्षेत्रका अधिकांश पुराना घरमा क्षति पुर्याएपछि अहिले टेको लगाएर अडाइएको छ। यहाँका 80% पुराना घरहरू चर्किएर बस्न नमिल्ने भए पनि स्थानीयवासी जोखिमयुक्त घरमा बसिरहेका छन्।
अनि सबैको छाना बस्नु नहुने छ, छेरीतिर बसिरहेको, भात पकाएर पनि छेरीतिर अलिअलि अप्ठ्यारैसँग बसिरहेको छ। अब सबैतिर टेको हाल्नुपर्ने, अब काठ पनि पाएको छैन, त्यस्तो समस्या छ यहाँ। घर घरभित्र सबैको टेको हाल्नुपर्ने, काठ पनि छैन, बाहिर बसेर खाइरहेको छु है। चौकीचिटी अन्त अन्त सुतेर भात मात्र खाना छेरीमा खाएर बसिरहेको छु।
पाटनको मङ्गल बजार, च्यासल, अठबहाल, टुम्बाहाल, सुनधारा, पाटन ढोका, प्रयाग पोखरी, लगनखेल लगायत पाटन क्षेत्रका अधिकांश पुराना घरहरू चर्केर धराप भएपछि यसरी टेकाको सहारामा अडाइएको हो। यस क्षेत्रका भूकम्प पीडितले अहिलेसम्म त्रिपाल लगायतका राहत सामग्री समेत नपाएको गुनासो गरेका छन्।
घर त अब त्यो लिरिङ लिरिङ छ, बस्नै न हामी त बाहिर पालमा बसेर आएको छ बाबु। हामीलाई राहत पनि दिएको छैन, केही पनि छैन अहिलेसम्म। हामीलाई त असाध्यै गाह्रो छ कि कस्तो उता फाल्ने यहाँ लागेर त्यो घाउ भइसक्यो। एक महिना पुरै बाहिरै बसेको, अनि अहिले फेरि अहिले अलिअलि यता आएर बसेको छ। अहिले पनि डर लागेको छ, ट्याम ट्याम आइरहेको छ। अनि हामीलाई त सहयोग गर्नु पर्यो बाबुहरूले। ऊ घर ऊ त्यसो गति भइसक्यो।
यहाँका कतिपय टोल पुरै टेकाको भरमा छन्। धराप अवस्थामा रहेका घरसँगै यहाँका चोक, गल्ली, बाटो सबै असुरक्षित बनेका छन्। सुरक्षित ठाउँमा बस्नका लागि खुला ठाउँको अभाव र वैकल्पिक व्यवस्था नभएका कारण उनीहरू धराप घरमा बस्न बाध्य भएका हुन्।
अब छ नि यहाँ त सबै घरमा टेको लगाएको छ नि, सब पुरानो घरमा यहाँदेखि उतादेखि यहाँ पुरै टेको लगाएको छ होइन। अब यहाँ त घर उता उहाँहरूको चाहिँ नि दाइहरूको घर जानै मिलेको छैन, सबै घर चर्किरहेको छ होइन। अब त्यसमा कसले केही वास्तै गरेको छैन। अनि अब यहाँ बासिन्दाहरू कसै घर भए मान्छे चाहिँ नि उता रेन्टमा बस्ने गरिरहेको छ होइन। अनि अरू चाहिँ त्यसै पनि बसिरहेको छ। अब कोही कोही चाहिँ आफ्नो चाहिँ नि कहीँ टेन्ट बनाएर बसिरहेको छ आफ्नै। अब यहाँ यस्तो टेन्सन चाहिँ नि अब केही पनि आएको छैन हामीलाई। यो त टोली के कसै थाहा नभए टोल भयो हामीले त।
पाटनका धेरै क्षेत्र विश्व सम्पदा सूचीमा सूचीकृत भएकाले यसअघि यहाँका पुराना घर भत्काउन पुरातत्व विभागको स्वीकृति लिनुपर्ने हुन्थ्यो। भूकम्पले घरमा क्षति पुर्याएपछि अब फेरि नयाँ घर बनाउँदा पनि पुरानै शैली अपनाउनु पर्नेछ। तर अहिलेका लागि पुराना घर भत्काउन तत्काल वैकल्पिक व्यवस्था नभएपछि स्थानीयवासी चिन्तामा छन्।
भनौँ न, अब मैले चाहिँ यो 12 गतेको भूकम्प गइसकेपछि लगत लिन जाँदाखेरि चाहिँ यो 11 वडा नम्बर 11 को करिब करिब हाम्रो चाहिँ पुरानो संरचना छ, यो वर्ल्ड हेरिटेजभित्र पनि पर्छ, आधी जति छ नि झन् होइन। त्यसको चाहिँ अनुभवमा हामीले चाहिँ जाँदाखेरि 80% घर चाहिँ पुराना घरहरू चाहिँ बस्न नमिल्ने, नबस्नु भन्ने चाहिँ हाम्रो चाहिँ वडाको त्यो नगरपालिकाको इन्जिनियरले चाहिँ नबस्ने भन्ने चाहिँ हामीले चाहिँ लिखितमा दिएछ। त्यसकारण यहाँ बस्ने चाहिँ अवस्था चाहिँ यो वडामा चाहिँ करिब करिब बस्ने अवस्थै छैन।
यी क्षेत्रमा ललितपुर उपमहानगरपालिकाका इन्जिनियरले एकपटक अनुगमन गरे पनि अहिलेसम्म कुन घर प्रयोग गर्न हुन्छ वा हुँदैन भन्ने सङ्केत गर्ने स्टिकर समेत टाँसिएको छैन। राजधानीभित्रै रहेको भूकम्प प्रभावित पाटनका यी क्षेत्रमा वैकल्पिक अस्थायी बसोबास व्यवस्थापनको त कुरै छाडौँ, अहिलेसम्म प्राविधिक टोलीले राम्रोसँग घर अनुगमन गरी सर्वसाधारणलाई जोखिमबाट बच्न समेत सचेत गराउन सकेको छैन। पाटन क्षेत्रभित्रका अधिकांश पुराना घरहरू यसरी टेकोको भरमा अडिएका छन् र अहिलेसम्म यहाँ कुनै सरकारी उद्धार टोली पनि आइसकेको छैन र राहत टोली पनि नआइपुगेकाले खतराजनक घरमा पाटन क्षेत्रका स्थानीय बासिन्दाहरूले आफ्नो दैनिकी चलाइरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथ शम्भु दङ्गाल, पाटन, ललित।